यो पहिलो सत्रको दौडानमा हाम्रा विषयवस्तुहरू जसरी आदरणीय कमरेडले, महासचिव कमरेडले जुन विषय राख्नुभएको छ, पक्कै पनि हामीले यो महाधिवेशनलाई समीक्षाको महाधिवेशन बनाएका छौँ। हामीले यो महाधिवेशनलाई संश्लेषणको महाधिवेशन बनाएका छौँ। हामी समीक्षा यसर्थ गर्दैछौँ कि हामी विगत केही वर्षदेखि सर्वहारा वर्गले आफ्ना लडाइँहरू हार्दै आइरहेको छ। हामीले आफ्नै जनयुद्धलाई 10 वर्षको महान प्रक्रियामा सञ्चालन गरेको 10 वर्षीय जनयुद्ध, जसले लोकतान्त्रिक गणतन्त्रको एउटा सामान्य परिघटना त निम्त्यायो, तर 10 वर्षको त्यो महान जनयुद्धले सर्वहारा वर्गीय कार्यभारलाई पुरा गर्न सकेन। हामी विश्व सर्वहारा वर्गको त्यो कार्यभार, जहाँ चिनिया क्रान्तिका महान नेता माओको निधनसँगै विश्वव्यापी रूपमा प्रतिक्रान्तिमा बदलियो र विश्वभरिका क्रान्तिहरू, त्योभन्दा पछाडि सुरुवात गरेका तमाम क्रान्तिहरू Philippines, Turkey, Iran, Nicaragua, Peru, Bharat, तमाम देशहरूमा जुन प्रकारका युद्धहरू सुरुवात भए, सर्वहारा वर्गीय क्रान्तिहरू सुरुवात भए, त्यति मात्र होइन, संसारभरिका जति पनि देशभक्तिपूर्ण आन्दोलनहरू भए, जति पनि जनपक्षीय आन्दोलनहरू भए, ती आन्दोलनहरू आज साम्राज्यवादका एजेन्टहरूद्वारा, साम्राज्यवादका कठपुतलीहरूद्वारा ती तुहाइएका छन्। कतै न कतै हामी सर्वहारा वर्गको त्यो आन्दोलन पनि या त साम्राज्यवादको निगाहमा साम्राज्यवादका कठपुतलीहरूद्वारा त्यसमाथि घात भएको छ, या सर्वहारा वर्गले आफ्नै अनुभवका सीमाको बीचबाट त्यसलाई सफलताको शिखरमा पुर्याउन सकेको छैन। त्यति मात्र होइन, नेपालको इतिहासलाई मात्रै हेर्ने हो भने पनि 2007 सालदेखि यताका तमाम आन्दोलनहरू, अझ त्योभन्दा अगाडि गएर हेर्ने हो भने पनि लखन थापा नेपाली इतिहासमा नेपाली जनताको नेतृत्व गरेर सबभन्दा पहिलो पटक जनयुद्धको शङ्खघोष गरेको, जनसङ्घर्षको शङ्खघोष गरेको, सत्ताका विरुद्धमा हतियारबद्ध सङ्घर्ष गरेको लखन थापाको विद्रोह त्यो सत्ताद्वारा दबाइयो। त्योभन्दा पछाडिका तमाम सङ्घर्षहरू, 1997 सालको शहीद काण्ड, ती शहीदहरूको सपना पुरा भएन। 2007 सालको नेपाली कङ्ग्रेसको सशस्त्र विद्रोह, त्योभन्दा पछाडिको 2028 सालको झापा विद्रोह र त्योभन्दा पछाडिको 2052 सालदेखि सुरुवात भएको महान 10 वर्षीय माओवादी जनयुद्ध, ती सबै श्रृङ्खलालाई हेर्ने हो भने हामी कतै न कतै सम्झौता, धोका, षड्यन्त्र र पराजयको एउटा गम्भीर मोडबाट हामी गुज्रदै आएका छौँ। त्यसैले हामीले यो महाधिवेशनलाई समीक्षाको महाधिवेशन बनाएका छौँ। हामी भन्न चाहन्छौँ, यी हाम्रा केही पराजयका घटनाहरूलाई लिएर विश्व प्रतिक्रियावादले, पुँजीवादका एजेन्टहरूले, पुँजीवादका प्रचारकर्ताहरूले उनीहरूले भन्ने गरेका छन्, मार्क्सवाद असफल भयो, जनयुद्धको सिद्धान्त असफल भयो, मालेमावाद असफल भयो, समाजवाद असफल भयो। हामी भन्न चाहन्छौँ कि त्यो समाजवाद असफल भएको होइन, जनयुद्धको सिद्धान्त असफल भएको होइन, क्रान्तिको सिद्धान्त असफल भएको होइन, मार्क्सवाद, लेनिनवाद, माओवाद असफल भएको होइन। असफल भएको हो भने मार्क्सवाद लेनिनवादको नाममा खोल ओढेका प्रतिक्रान्तिकारीहरू, पार्टीभित्रका दलालहरू, संशोधनवादीहरूको पराजय हो। त्यो मार्क्सवादको पराजय होइन, त्यो मालेमावादको पराजय होइन, त्यो जनयुद्धको पराजय होइन। चाहे हामी नेपाली जनयुद्धको कुरा गरौँ, नेपाली जनयुद्धको सिद्धान्त, नेपालको जनयुद्धको मूल्य मान्यता बेठिक भएर हामीले पराजय बेहोर्नु परेको होइन। हामीले पराजय बेहोर्नु परेको हाम्रो नेतृत्वले जनयुद्धलाई बेचेर दिल्ली दरबारमा गएर घुँडा टेकेर जुन प्रकारको आत्मसमर्पणको दस्तावेजमा लेप्चा लगायो, नेपाली जनता, नेपालको सर्वहारा वर्ग, नेपालको जनयुद्ध त्यो घटनाबाट पराजित भएको छ। हामी त्यसको समीक्षा गर्दैछौँ। हामीले त्यसको समीक्षा गम्भीरतापूर्वक गरेका छौँ। हामी त्यति मात्र भन्दै छैनौँ। हामीले भनेका छौँ, 2007 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन आन्दोलन भयो, जुन सशस्त्र सङ्घर्ष भयो, के बीपीले भनेको प्रजातन्त्र नेपालमा आयो? नेपाली कङ्ग्रेसका साथीहरूलाई हामी यो मञ्चबाट के भन्न चाहन्छौँ भने, जति बेलासम्म नेपाली कङ्ग्रेसका नेता बीपी कोइराला जीवित थिए, उनी जीवित हुँदै गर्दाको उनकै नेतृत्वको निर्वाचित 2/3 बहुमतद्वारा निर्वाचित त्यो सरकार किन अपदस्थ भयो? त्यो सरकार किन अपदस्थ भयो? बीपी कोइराला किन जेलमा जान पर्यो? यसको समीक्षा नेपालको इतिहासले गर्न जरुरी छ। यसको समीक्षा नेपाली कङ्ग्रेसले गर्न सकेन। यसको समीक्षा नेपालको सच्चा राजनीतिले गर्न जरुरी छ। हामी हेरौँ, 2028 सालको झापा आन्दोलन पराजित भयो, तर त्यसका नेताहरू आज सत्ताको चास्नीमा डुबेर दलालहरूसँग घाँटी जोडेर, गिरिबन्धु टी स्टेटका मालिकहरूसँग जोडिएर, ओम्नी यतिका मालिकहरूसँग जोडिएर नेपाली जनतामाथि दलाल पुँजीवादको भार थोपर्दैछन्। हामी त्यसको समीक्षा गर्दैछौँ। जसले सामन्तहरूको टाउको गिन्दै हिँडे, आज उनीहरूले तिनै सामन्तहरूका, तिनै दलालहरूका घाँटीमा आफ्नो घाँटी जोडेर नेपाली जनतालाई समाजवादको भ्रम दिइरहेका छन्, नेपाली जनतालाई सर्वहारा वर्गीय आन्दोलनको भ्रम दिइरहेका छन्। हामी त्यसको समीक्षा गर्दैछौँ। हामी त्यसको समीक्षा गर्न, इतिहासको त्यो समीक्षालाई सिरोपर गर्न हामी तयार भएका छौँ, हामी बाध्य भएका छौँ। हामी यो पनि भन्न चाहन्छौँ, यसरी रक्तरञ्जित इतिहास बोकेको पार्टीको महासचिव जसको रहस्यमय हत्या हुँदा त्यसको न्यूनतम त्यसको अनुसन्धान हुँदैन। एमाले समीक्षा गर्नु पर्दैन। नेपालको वामपन्थी आन्दोलनको मसिया ठान्ने एमाले त्यसको समीक्षा किन गर्न सक्दैन? इतिहासको अर्को घटनाक्रम छ। 2058 सालमा दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड राजा वीरेन्द्रको वंशनाशी गरियो। त्यो राजा वीरेन्द्रको हत्या मात्र होइन, त्यो नेपाली सार्वभौमिकताको हत्या हो। यदि नेपालको राजनीतिले यो प्रश्नको जवाब दिन सक्दैन भने नेपाली जनता कहिल्यै पनि सार्वभौम हुन सक्दैनन्। हामीले भनेका छौँ, मदन भण्डारीको हत्या नेपालको राजनीतिले गर्न सकेन भने, यदि हामीले मदन भण्डारीको हत्या मात्र होइन, हामीले 2007 सालको असफलता मात्र होइन, हामीले दरबार हत्याकाण्डको यो जुन प्रकारको कुख्यात हत्याकाण्ड भएको छ, यसको समीक्षा कुनै दिन नेपाली राजनीतिले जब सक्नेछ, त्यसको सत्य तथ्य नेपाली जनतालाई बुझाउन सक्नेछ, त्यति बेला नेपालको स्वाधीन राजनीतिको सुरुवात हुनेछ। नेपाली जनताको न्यूनतम स्वाधीनताको सुरुवात त्यहाँबाट मात्रै सुरुवात हुनेछ। हामी आज जुन प्रकारको पराधीनता बेहोर्दैछौँ, हाम्रा विगत आन्दोलनका नेताहरूले, विगत आन्दोलनका पार्टीहरूले गरेका गद्दारीका भार, त्यो भारी गरुङ्गो भारी आज नेपाली जनताले बेहोर्नु परेको छ। नेपालका इमान्दार राजनीतिज्ञहरूले बेहोर्नु परेको छ। आज कुनै पनि राजनीतिक नेतृत्वलाई नेपाली जनताले जुन जोगी आए पनि कानै चिरेका भनेको छ, लुटेरा भनेको छ, फटाहा भनेको छ, भ्रष्टाचारी भनेको छ। इमान्दार राजनीतिक नेताहरू, कुनै पनि पार्टीमा भएका इमान्दार राजनीतिक नेताहरूलाई आफ्नो अनुहार देखाउन गाह्रो भएको छ। हामी समीक्षा गर्दैछौँ कि यो परिस्थितिको विकास किन भयो। त्यसैले हामीले भनेका छौँ कि विश्व पुँजीवादका एजेन्टहरूलाई, विश्व साम्राज्यवादीका नायकहरूलाई हामी भन्न चाहन्छौँ कि दुनियाँमा समाजवाद असफल भएको छैन, दुनियाँमा मार्क्सवाद असफल भएको छैन। लस एन्जल्समा आगो लागेको छ। साम्राज्यवादीहरूलाई हामी चुनौती भन्न चाहन्छौँ, तिमीहरूसँग यो पृथ्वीलाई 7 पटकसम्म टुक्रा गर्ने आणविक हतियार छ। आज लस एन्जल्सका जनताले जीवन गुमाउँदै गर्दा अमेरिकी प्रजातन्त्रको धोती खुस्किएन। आज इजरायलका सामान्य जनताहरूलाई, आज इजरायलका बालबालिकाहरूलाई स्कुलमा बम हानेर, अस्पतालमा बम हानेर दुनियाँलाई आफ्नो नौटङ्की देखाउने साम्राज्यवादले आफ्ना जनतालाई त्यो आगोबाट बचाउन सक्दैन। हो, हामी के भन्न चाहन्छौँ यो महाधिवेशनको उद्घाटन समारोहबाट भने, पुँजीपतिहरू मान्छेलाई मार्न त सक्छन् तर मान्छेलाई बचाउन सक्दैनन्। पुँजीपतिहरूले, पुँजीवादले, पुँजीवादी शासन प्रणालीले दुनियाँलाई मार्न सक्छ, एटम बम खसालेर हिरोसिमा र नागासाकी बनाउन सक्छ, तर त्यसले जनतालाई बचाउन सक्दैन, त्यसले जनताको अधिकारको रक्षा गर्न सक्दैन। केही पुँजीपति मालिकहरूले स्वार्थमा आफ्ना आलिशान खडा गर्न सक्छन् तर जनताको घरबास तिनी दिन सक्दैनन्, किनकि उनीहरू तिनै श्रमजीवीहरूको रगत र पसिनामा मोटाएका झुकाहरू हुन्। यसर्थ हामी यो उद्घाटन समारोहबाट हामी भन्न चाहन्छौँ कि फेरि पनि पुँजीपतिहरूले हामी यो चुनौती साबित, चुनौती पेश गर्न चाहन्छौँ। सामन्तवादका विरुद्धमा लड्दा तिमी पुँजीपतिहरूलाई 300 वर्ष, 400 वर्ष, 500 वर्ष लागेको थियो। कम्युनिस्ट घोषणापत्र भएको, प्रकाशित भएको समयबाट हिसाब गरौँ, 200 वर्ष पुरा भएको छ। 1917 को अक्टोबर क्रान्तिको कुरा गरौँ, 1949को चिनिया क्रान्तिको कुरा गरौँ, 150 वर्ष पुरा गरेको छ। तिमीहरूका विरुद्धमा सर्वहारा वर्गले लड्नको लागि अरू 150 वर्ष हामीसँग बाँकी छ। खबरदार, हामी 150 वर्ष अरू लड्न तयार छौँ, तर विश्वव्यापी रूपमा आज श्रमजीवीहरूले, उत्पीडितहरूले जुन प्रकारको जिन्दगीको तबाह बेहोर्नु परेको छ, यसबाट हामी के घोषणा गर्न चाहन्छौँ भने विश्वव्यापी रूपमै अब पुँजीवादको अन्त्य हुँदैछ, विश्वव्यापी रूपमै साम्राज्यवादको अन्त्य हुँदैछ, विश्वव्यापी रूपमै जनताका बैरीहरूको अन्त्य हुँदैछ। यो कुरा हामीले मात्र होइन, संसारभरिका बुद्धिजीवीहरूले यो कुरा भनेका छन्। आज हामीले मात्र होइन, संसारभरिका जनताले यो कुरा मनन गर्दैछन्। आज रुस र युक्रेनको बीचको लडाइँ हुँदा युरोपमा किन नारा लाग्छ? आज रुस र युक्रेनको बीचमा लडाइँ हुँदा अमेरिकामा किन नारा लाग्छ? स्टप वार भनेर किन नारा लाग्छ? यसबाट के प्रमाणित हुन्छ भने संसारभरिका इमान्दारहरू, संसारभरिका जनताका पक्षधरहरूले युद्ध होइन शान्ति चाहन्छन्। कम्युनिस्ट सिद्धान्त युद्धको लागि कहिले पनि होइन। हो, हामी प्रतिरोधी युद्ध लड्न सक्छौँ, चाहन्छौँ, त्यो प्रतिरोधी युद्ध लड्नु हाम्रो अधिकार हो। यदि हामीमाथि अन्याय थोपरिन्छ भने प्रतिरोधी युद्ध लड्नु हाम्रो अधिकार हो। तिमीहरूले एटम बम खसालेर दुनियाँलाई मार्न हुन्छ, तिम्रो आलिसानहरू खरानी पारेर किन नहुने? यो हाम्रो अधिकार हो, यो हाम्रो कर्तव्य हो, जनताप्रतिको कर्तव्य हो यो हाम्रो। हामी यो महाधिवेशनबाट यो ऐलान गर्न चाहन्छौँ र नेपालको राजनीतिमा हामीले भनेका छौँ, नेपालको राजनीतिको पुनर्गठन गर्न जरुरी छ, नेपालको राजनीतिको पुनर्समीक्षा गर्न जरुरी छ। इतिहासको समीक्षा एकचोटि गरेर पुग्दैन, इतिहासको समीक्षा दुई पटक, दर्जन पटक र 100 पटक पनि गर्नु पर्ला। तर हामी के कुरामा तयार छौँ भने पटक पटक इतिहासको समीक्षा गर्दै, इतिहासका तमाम बलिदानहरूको हामी नेतृत्व गर्दै, हामीले तमाम गद्दारीहरूको जवाब दिँदै अगाडि बढ्ने यो महाधिवेशनको उद्घोष हो। हामी यो उद्घोष गर्न चाहन्छौँ। त्यसै गरी समीक्षा मात्र होइन, हामी संश्लेषण गर्दैछौँ। यो महाधिवेशनबाट नेपाली कम्युनिस्ट आन्दोलनको संश्लेषण गर्दैछौँ। यो महाधिवेशनबाट नेपालको वामपन्थी आन्दोलनको, नेपालको देशभक्ति आन्दोलनको हामी समीक्षा र त्यसको संश्लेषण गर्दैछौँ। हामीले यो तमाम कुराको समीक्षा गर्दै संश्लेषण के गरेका छौँ भने हामीले समाजवाद, अबको एकमात्र आवश्यकता भनेको समाजवाद हो। साथीहरू, समाजवाद के हो? यसको अत्यन्तै छोटो रूपमा जवाब दिनु पर्यो भने समाजवाद भनेको निजी सम्पत्तिको अन्त्य हो। समाजवाद भनेको वर्गहरूको अन्त्य हो। समाजवाद भनेको राज्य सत्ताको अन्त्य हो। समाजवाद भनेको युद्धको अन्त्य हो। समाजवाद मात्रै अन्तिम शान्ति हो। समाजवाद मात्रै प्रजातन्त्रको पनि प्रजातन्त्र हो। The great democracy. समाजवाद भनेको ग्रेट डेमोक्रेसी हो, जहाँ युद्ध हुने छैन, जहाँ राज्य सत्ता हुने छैन, जहाँ आणविक हतियार बनाउने होडबाजी होइन, जहाँ जनताको जीवन पद्धति कसरी सुदृढ हुन सक्छ, जनताले कसरी आफ्नो घाँस बाँस कपासको सुनिश्चितता पाउँछ, त्यो कुराको होडबाजी हुन्छ त्यहाँ। तर युद्धको होडबाजी हुँदैन समाजवादमा। समाजवादमा तमाम प्रकारका व्यथितिहरू, विसङ्गतिहरू, असमानताहरू, अन्यायहरू त्यहाँ हुँदैनन्। त्यसरी समाजवाद बृहत अर्थमा भन्ने हो भने समाजवाद भनेको स्थायी शान्तिको सिद्धान्त हो। समाजवाद भनेको प्रजातन्त्रको पनि प्रजातन्त्र हो। तर नेपाली जनतालाई सुन्ने गरी, नेपाली जनतालाई बुझ्ने गरी हाम्रो पार्टीले केही प्रस्ताव अगाडि बढाएको छ। समाजवाद के हो आजको लागि? नेपाली जनताको लागि समाजवाद के हो? हामी चाहन्छौँ नेपाली जनताको लागि आजको समाजवाद भनेको राष्ट्रिय औद्योगिक पुँजीवादको स्थापना गर्नु हो। कतिपय पार्टीहरूले समाजवादी क्रान्तिमा पनि के राष्ट्रिय पुँजीवादको स्थापना हुन्छ र भन्ने प्रकारको अज्ञानी तर्क गर्छन्। हामी ती साथीहरूलाई अध्ययन गर्न भन्न चाहन्छौँ, अध्ययनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, नेपालमा दलाल पुँजीपति वर्गको सत्तालाई अन्त्य गरेर राष्ट्रिय औद्योगिक पुँजीवादको स्थापना गर्नु, यसको मतलब के हो भने तमाम उद्योगहरूलाई फेरि राज्यको नेतृत्वमा सञ्चालन गर्नु, हेटौँडाको कपडा उद्योग सञ्चालन गर्नु, गैँडाकोटको कागज उद्योग सञ्चालन गर्नु, हाम्रा यतापट्टिका के अरे जुत्ता कारखाना जो विनोद चौधरी जस्ता घुसियाहरूले फटाहरूले लुटेका छन्, हामीले बाँसबारी छाला जुत्ता फेरि सुरुवात गर्नु, राज्यको नेतृत्वमा सुरुवात गर्नु।
समाजवाद यो आजको नेपाली जनताको समाजवाद राष्ट्रिय उद्योगहरूको सुरुवात गर्नु, राज्यको नेतृत्वमा राष्ट्रिय पुँजीवादको सुरुवात गर्नु, राष्ट्रिय पुँजीवादी क्रान्तिको सुरुवात गर्नु आजको समाजवाद हो। नेपाली जनतालाई अर्को हामी बुझ्ने भाषामा के भन्न चाहन्छौँ भने नेपालमा शिक्षा र स्वास्थ्यमाथि व्यापारको अन्त्य गर्नु नेपाली जनताको अहिलेको समाजवाद हो। शिक्षामाथि व्यापार गर्नु, स्वास्थ्यमाथि व्यापार गर्नु यो समाजवाद होइन। यहाँ समाजवादको रङ्ग, समाजवादको खोल ओढेकाहरूले आफै सत्ताका मालिक छन्, आफैले बोर्डिङ स्कुल सञ्चालन गरेका छन्, आफै सत्ताका मालिक छन्, आफैले निजी मेडिकल कलेज सञ्चालन गरेका छन्। खबरदार, हामी यो महाधिवेशन सकेको भोलिपल्टैदेखि हामी तिम्रा विरुद्धमा सङ्घर्ष गर्नेवाला छौँ। हामी शिक्षा र स्वास्थ्यमा लगानी गर्ने जनप्रतिनिधिको कठालो समातेर हामी सडकमा पसार्नेछौँ भोलिदेखि। जब यो महाधिवेशनको उद्घाटन अथवा यो महाधिवेशन जब सकिन्छ, हाम्रो कार्यक्रम हामी अहिले भन्न चाहन्छौँ, तिमीहरूका कठालो बलियो गरेर बनाएर बसेर राख्नु। जसले शिक्षामा लगानी गरेका छन्, जसले स्वास्थ्यमा लगानी गरेका छन्, ती सम्पूर्ण व्यापारका धन्दाहरू बन्द हुन्छन्। त्यो समाजवाद नेपाली जनताको। हामी चाहन्छौँ सम्पूर्ण नेपाली जनताले निःशुल्क पढ्न पाउनुपर्छ, तमाम नेपाली जनताले उपचार निःशुल्क पाउनुपर्छ। हामीले जन्मदाको कपडादेखि लिएर मर्दाको कात्रोसम्म नेपाली जनताले कर तिर्ने अनि उनीहरूले हामी मात्रै व्यापार गर्ने सम्भव छैन। यो कुरा सम्भव छैन। नेपाली जनताले यदि त्यो कुराको साथ दिने हो भने सिंहदरबारको त्यो हामी भवनबाट हामी त्यो कुराको घोषणा गर्न हामी तयार छौँ। हामी त्यो कुराको अठोट गर्छौँ। एक दिन यदि यिनीहरूले यसप्रति सकारात्मक धारणा राखेनन्, यदि यो कुराको लगानी अन्त्य गर्न सकेनन्, चाहेनन् भने हामी त्यो सिंहदरबारमा गएर हामी घोषणा गर्नेछौँ, त्यहीँबाट घोषणा गर्नेछौँ कि तिमीहरूको आजदेखिको व्यापार बन्द भयो भनेर। त्यसै गरी हामीले भनेका छौँ यहाँ वित्तीय शोषणको अन्त्य गर्न जरुरी छ। आजको समाजवाद भनेको वित्तीय शोषणको अन्त्य हो, वित्तीय सुदखोरीको अन्त्य हो। सहकारीको नाममा, मिटर ब्याजको नाममा, बैंकको नाममा जनतालाई लुट्ने लुटेराहरू, तिमीहरूको सम्पूर्ण बैंकलाई राष्ट्रियकरण गरिन्छ। हाम्रो समाजवाद त्यो हो, हाम्रो समाजवाद त्यो हो। सहकारी पीडितहरूको सम्पूर्ण निक्षेप फिर्ता हुनुपर्छ, लुटेराहरूबाट फिर्ता हुनुपर्छ। यदि सहकारी सञ्चालकको नाममा लुटेकाहरूले त्यो सम्पत्ति फिर्ता गर्दैन भने राज्यले क्षतिपूर्ति दिएर त्यसलाई फिर्ता गर्नुपर्छ। सहकारी पीडितहरूको, लघुवित्त पीडितहरूको कृत्य तमसुक बनाएर लघुवित्त पीडितहरूका घर सम्पत्ति लुट्नेहरूको घर सम्पत्ति खोसेर हामी फिर्ता गर्छौँ। हाम्रो कमरेड अहिले भर्खर हामीले अभिनन्दन गऱ्यौँ, हो यो अभियान हामीले सुरुवात गरेका छौँ। हाम्रो समाजवाद त्यो हो। नेपाली जनतालाई स्पष्ट गर्न चाहन्छौँ कि हाम्रो समाजवाद त्यो हो। हामीले भनेका छौँ हाम्रो समाजवाद भनेको सम्पूर्ण किसानहरूको उपजलाई राज्यले खरिद गर्नुपर्छ। जनताले, किसानहरूले आफ्नो जमिन, मेरो जमिन होइन, किसानहरूले मेरो राज्यको जमिन भन्ने कुरा पाउनुपर्छ। सम्पूर्ण किसानले जमिन निःशुल्क पाउनुपर्छ। हाम्रो आजको समाजवाद त्यो हो। सम्पूर्ण उद्योगी व्यवसायहरूले उद्योगको लागि जमिन निःशुल्क पाउनुपर्छ। हामीले भनेको समाजवाद त्यो हो। हामीले भनेको समाजवाद सम्पूर्ण जनतालाई आवासको लागि, घरवासको लागि जमिन निःशुल्क पाउनुपर्छ। हामीले भनेको समाजवाद त्यो हो। नेपाली किसानहरूले आज उखुको मूल्य पाइरहेका छैनन्, नेपाली किसानहरूले फलफुलको मूल्य पाइरहेका छैनन्, नेपाली किसानहरूले आफैले उत्पादन गरेका माछा बेच्न पाएका छैनन्, दुध बेच्न पाएका छैनन्, टमाटर बेच्न पाएका छैनन्। हामी भन्न चाहन्छौँ प्रत्येक वडामा तिमीहरू कृषि उपज केन्द्र निर्माण गर, खरिद गर, राज्यले खरिद गर, बिचौलियाले होइन, राज्यले खरिद गर, किसानको सम्पूर्ण उपजलाई राज्यले खरिद गर। यो समाजवाद हो, आजको समाजवाद। हामी त्यो कुरा भन्न चाहन्छौँ। त्यसै गरी हामीले अर्को कुरा भनेका छौँ, हाम्रो समाजवाद भनेको सम्पूर्ण भ्रष्टहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो। भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, उद्योग सञ्चालन गर्ने, राष्ट्रिय उद्योगको निर्माण गर्ने हाम्रो समाजवाद हो। मानव तस्करीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचार गर्ने, सत्तामा बस्ने, बालुवाटार बेच्ने, यो भ्रष्टाचार नेपाली जनता यदि साँच्चै नेपाली जनता उठ्यो भने यो भ्रष्टाचारलाई चिहानमा गाडिन्छ।
र हामी तत्पर छौँ। यति मात्र होइन, हामीले भनेका छौँ अहिलेसम्म राष्ट्र प्रमुखको रूपमा जिम्मेवारी लिएका जति पनि राजा हुन् या प्रधानमन्त्री राष्ट्रपति हुन्, उनको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? ठुला नेताहरू, संवैधानिक निकायका प्रमुखहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू, नेपाली सेनाका सेनापतिहरू, नेपाल प्रहरीका आइजिपीहरू, तिनको सम्पत्ति छानबिन हुन हुँदैन? पूर्व सचिवहरू, प्रमुख सचिवहरू, तिनको सम्पत्ति छानबिन गर्न हुँदैन? नेपाली जनताले ख्याल राख्नुहोस्, कसका घर कहाँ छन् आज? बेलायतमा छन् कि अमेरिकामा छन् कि या अरू मुलुकमा छन् कि इन्डियामा छन्? आज आफ्नो पुर्ख्यौली सम्पत्तिले घर निर्माण गरेका मान्छेहरू छन् यहाँ। एउटा भन्सारको हाकिम, एउटा भन्सारको हाकिम मात्र होइन, भन्सारको पिउन, भन्सारको एउटा सामान्य एउटा कर्मचारीले काठमाडौँमा कसरी घर बनाउँछ? हामी यो सम्पूर्ण भ्रष्टाचारको अन्त्यको लागि हामी भन्न चाहन्छौँ कि सबभन्दा पहिला ठुला मान्छेहरूको सम्पत्ति सार्वजनिक गर्न जरुरी छ। सार्वजनिक गर्ने मात्र होइन, उनीहरूले अपचलन गरेको सम्पत्ति राष्ट्रियकरण गर्न जरुरी छ। त्यति मात्र होइन, नेपालीको नाममा विदेशका बैंकमा राखिएका जति पनि सम्पत्ति छन्, जति पनि पैसा छ, त्यो नेपालको संसदले पारित गरोस् कि त्यो नेपालमा तुरुन्तै ल्याइनुपर्छ, झिकाइनुपर्छ। कुनै पनि नेपालीको नाममा विदेशमा सम्पत्ति राख्न पाइँदैन। हामीले भनेका छौँ आजको समाजवाद त्यो हो। यसर्थ सम्पूर्ण कमरेडहरूलाई, सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, पत्रकार साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने आजको संश्लेषण, आजको नयाँ कुरा, आजको माग भनेको समाजवादी सत्ता हो। हामीले तपाईँहरूले पनि कहिलेकाहीँ मात्र होइन, तपाईँहरूले व्यापक सुनेको कुरा के हो भने सत्ता होइन, व्यवस्था होइन, अवस्था बदलौँ। के हो त्यो कुरा भनेको? सत्ता व्यवस्था होइन, अवस्था बदलौँ। के नेपाली जनताले सत्ता बदलेका हुन्? होइन। भ्रममा के रहनु हुँदैन भने राजतन्त्रको ठाउँमा गणतन्त्र आउनु भनेको सत्ता बदलिनु होइन। संसदीय व्यवस्थाको ठाउँमा निरङ्कुश पञ्चायती व्यवस्था आउनु भनेको सत्ता बदलिएको होइन। सत्ता बदल्नको लागि दुईटा कुरा अनिवार्य बदलिनुपर्छ। सेना बदलिनुपर्छ, अदालत बदलिनुपर्छ। यो अदालत जुन अदालतले मानव तस्करीहरूलाई बचाउने गर्छ, यो अदालतको विघटन नहुँदासम्म नेपाली जनताको सत्ता आउँदैन। सत्ता तब मात्र बदलिन्छ जब यो अदालतको विघटन हुन्छ। सत्ता तब मात्र बदलिन्छ जब यो सेनाको विघटन हुन्छ। जुन सेनाले आफ्नो परमाधिपतिको रक्षा गर्न सकेन त्यो सेना किन चाहियो? जुन सेनाले आफ्नो नेपाली जनताले रक्षा गर्न सक्दैन त्यो सेना किन चाहियो? यो सेनाको विघटन जरुरी छ। यदि हामीले सत्तालाई, साँच्चै सत्तालाई अन्त्य गर्ने हो, नयाँ सत्ताको निर्माण गर्ने हो भने नेपाली जनताले समाजवादी सत्ता जो आफ्नै जनताको ताकतमा निर्माण गरेको सत्ता हुन्छ, जहाँ जनताको अदालत हुन्छ, जहाँ जनताको सेना हुन्छ, जहाँ जनताको आफ्नै शासन प्रणाली हुन्छ, हो त्यो भनेको समाजवाद हो। त्यसको लागि हामीले भनेका छौँ, यदि यी कुराहरू नेपालका राजनीतिक दलहरूले सहकार्य गर्न चाहन्छन्, हामीसँग वार्ता गर्न चाहन्छन्, हामी त्यसको लागि तयार छौँ। यदि त्यो कुराको सुनवाई हुँदैन भने हामी भन्न चाहन्छौँ कि अर्को जनयुद्धको यहाँ आवश्यकता छ। यदि त्यो कुराको सुनवाई भएन भने फेरि तेस्रो जनआन्दोलनको आवश्यकता छ। नेपाली जनताले तेस्रो जनआन्दोलनको सहभागितामा नेपाली जनता अगाडि बढ्नेछन्। नेपालका तमाम शोषित पीडितहरू र हाम्रो पार्टी दोस्रो जनयुद्धको नेतृत्व गर्न बाध्य हुनेछ। त्यो हाम्रो कर्तव्य पनि हो। यो महाधिवेशनको उद्घाटनको सन्दर्भमा यति कुरा राख्दै हाम्रा अतिथिहरू, हाम्रा आदरणीय सल्लाहकार अभिभावक कमरेडहरू, हाम्रा शहीद परिवार, घाइते बेपत्ता योद्धा परिवारका प्रतिनिधि, हाम्रा उहाँहरूको आफन्तहरू आउनुभएको छ। हाम्रो निम्तोलाई ग्रहण गर्दै जसरी यो उद्घाटन समारोहमा आतिथ्य ग्रहण गर्नुभयो, उहाँहरूप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी यो हल प्रदान गर्ने हाम्रो यो यहाँको प्रशासनिक निकाय सबैप्रति पनि हामी आभारी छौँ। हाम्रा सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, हाम्रो यहाँको प्राविधिक क्षेत्रमा खटिनुभएका यहाँका प्रशासन क्षेत्रका साथीहरू सबैप्रति हाम्रो पार्टी केन्द्रको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कमरेड अध्यक्षको अनुमतिले म यो कार्यक्रम समापनतिर जाँदैछु। र यहाँ एउटा सूचना म के जारी गर्न चाहन्छु भने कमरेडहरूले यहाँ बसको व्यवस्था गर्नुभएको छ। हामी साँझदेखि किर्तिपुरमै बस्नेछौँ, हामी उतै खानेछौँ। कुनै पनि कमरेडहरूले बाहिर बस्नुपर्ने छैन। आफ्नो कुनै व्यक्तिगत कारणले बाहिर बस्नु पर्यो भने ब्युरो इन्चार्ज कमरेडसँग सल्लाह गरेर तपाईँहरू बस्नुहोला, नभए सबै साथीहरू हाम्रो कार्यक्रम स्थलतिर जानुहोला। र भोलि बिहानदेखि हाम्रो कार्यालयको अध्यक्षको महासचिवको सल्लाह अनुसार, निर्देशन अनुसार भोलि बिहान हामी 8 बजीबाटै आयोजक समितिका साथीहरूको मिटिङ हुनेछ र खाना खाइसकेपछि सम्पूर्ण प्रतिनिधि सहितको हाम्रो बन्द सत्रको प्रक्रिया अगाडि बढ्नेछ। यो कुरालाई तपाईँहरूसँग सूचित गर्दै यहाँ कलाकर्मी साथीहरूले एउटा यो सांस्कृतिक प्रस्तुतिको लागि अनुरोध गर्नुभएको छ। मैले त्यो गीत नाचलाई प्रस्तुत गर्नको लागि म यहाँ अनुरोध गर्छु। कमरेडहरू, यो 5 मिनटमै सकिने भावनाले नआत्तिनुहोला, यो गीत सुनेर हामी समापन गरौँला। 5 छ, ट्र्याक नम्बर 5 भन्ने छ, यहाँ प्राविधिक साथीहरूले लगाइदिनु होला।
आधी हुरी भूमरी र ज्वरभाटा पन्छाउँदै, प्रगतिका पाइला सधैँ रगतले सिन्चेका छन्।
क्रान्ति बाहेक सभ्यताले कहाँ काँचुली फेरेका छन्।
प्रगतिका पाइला सधैँ रगतले सिन्चेका छन्। क्रान्ति बाहेक सभ्यताले कहाँ काँचुली फेरेका छन्। एउटा होइन, सय होइन, हजार क्रान्ति लड्नु छ। र त हेर मानव जाति अस्तित्वमा अघि बढ्छ। र त हेर मानव जाति अस्तित्वमा अघि बढ्छ। आँधी हुरी भुमरी र चरभाटा पन्छाउँदै, वीरता र बलिदानका पाइला पाइलाहरू पछ्याउँदै, पाइलाहरू पछ्याउँदै। आउन साथी शिखर चढ्ने।
धन्यवाद कलाकर्मी भाइ बहिनीहरूलाई। र यो हाम्रो ऐतिहासिक नवौं महाधिवेशनको उद्घाटन समारोह कमरेड अध्यक्षको अनुमतिले, महासचिवको अनुमतिले यही समापन भएको म घोषणा गर्छु। अभिवादन, लाल सलाम।